मेरो बाबाले दिनौँ मलाई कोरोनाको डरले जागिर छोड्ने दबाब दिइराख्नुभयो। मलाई थाहा थियो कुनै न कुनै दिन म कोरोनाको शिकार हुनेछु, तर पनि मैले कुनै दिन जागिर छोड्ने मनसाय राखिनँ। म पछि हटे भने कसले सेवा गर्नेछ र? मेरो देशमा लासको हिमाल बन्न समय नलाग्न सक्छ, त्यो म हेर्न सक्दिनँ। त्यो लासको थुप्रोमा मेरो, तपाईँको, कसै न कसैको प्राण जोडिएको हुन्छ। यही सोचले म कुनै दिन अस्पताल जान छोडिनँ, बरु विगत केही दिनदेखि घर जान छोडिदिएँ। कुनै बिरामीको सेवामा घिन मानिन। आज म कोरोना पोजिटिभ डायग्नोस्ड भएर बसेको छु अथवा म अहिले कोरोना संक्रमित छु, तर आज त्यही समाजले मेरो परिवारलाई बारम्बार सिलको धम्की देखाउने, घरमा प्रहरी पठाउने, आज त्यही समाजले मेरो परिवारलाई बारम्बार बन्देज लगाउन खोज्ने, हेयको दृष्टिले हेर्ने, घृणा गर्ने, धम्की देखाउने, छोरीलाई किन पहिले जागिर छोड्न नलगाएको भन्ने। वाह, समाजको दायित्व। भोलि हजुरलाई, हजुरको आफ्नो भन्नेलाई कोरोना लाग्ला अनि कहाँ जानुहुन्छ सहयोगको लागि? आफ्नो परिवारलाई कहाँ लगेर लुकाउनुहुन्छ र? आइसोलेसनमा आफै बस्नु भएको छ, तर पनि यो मानसिक तनाव किन? अब म कुन मुखले बाबालाई भनौँ फेरि अस्पताल जान्छु भनेर? Stop social stigma, proud me. समाजको यो गलत चिन्तन तुरुन्त रोकियोस्। म आफूलाई गर्व गर्छु। I request everyone to be together in this world. Please stop this bully. म यहाँहरू सबैलाई यो लडाईँमा एकजुट हुनको लागि आग्रह गर्दछु। यस्ता नकारात्मक चिन्तन आजैबाट छाडिदिनुहोस्। भरतपुरकी रञ्जिता थापा नाम गरेकी एकजना नर्सले सामाजिक सञ्जाल फेसबुकमा लेखेको यो स्ट्याटस मैले यो रिपोर्ट बनाइरहँदा करिब 2500 भन्दा बढी पटक सेयर भइसकेको छ भने दर्जनौंले कमेन्ट गरेका छन् र यो स्ट्याटस अहिले निकै भाइरल भइरहेको छ, धेरैको मन छोएको छ। उनको समर्थनमा सबैले यो स्ट्याटसलाई सेयर गरिरहेका छन् र धेरैले रञ्जिताको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन् र मन दरिलो बनाउनको लागि सुझाव सल्लाह दिएका छन्। हामी पनि रञ्जितालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। उनको बुवाले उनलाई जागिर छाड्न दबाब दिइरहेका थिए, तर रञ्जिता आफ्नो पेसाप्रतिको इमान्दारिता र जिम्मेवारीबाट कति पनि डगमगाइनन् र निरन्तर सेवामा खटिरहिन्। जसरी एउटा योद्धा लड्दा लड्दै घाइते हुन सक्छ र फेरि उठेर सङ्घर्ष गर्छ, फेरि लड्छ, त्यसै गरी आज रञ्जिता युद्धको मैदानमा हुमाइँदै गर्दा सामान्य घाइते मात्रै भएकी हुन्। उनी निको भएर फेरि सयौं बिरामीहरूको उपचार गर्नेछिन्, सयौं कोरोना सङ्क्रमितहरूलाई बचाउनेछन्। हाम्रो त्यही आशा छ। दर्शकवृन्द, हिजो बिरामी पर्दा त्यही रञ्जिता खोज्दै जाने, आज कोरोना लाग्यो भन्दै अपमान गर्ने, घृणा गर्ने कस्तो समाज छ हेर्नुहोस् त। त्यसैले त उनको बुवाले उनलाई जागिर छाड्न दबाब दिइरहेका छन्। उनको बुवाको पनि खास छोरीलाई जागिर छोड, सेवा नगर भन्ने होइन, तर समाजका कारण उनको बुवाले यति नमिठो शब्द छोरीप्रति बोल्न बाध्य भएका छन्। यहाँहरू सबैलाई थाहा छ यतिखेर कोरोनाको कहर छ। अहिलेको समयमा हाम्रो देश मात्रै नभएर सिङ्गो विश्व नै कोरोनासँग जुधिरहेको छ। सबैको जीवन आक्रान्त बनिरहेको छ, सङ्कटमा गुजारिरहेका छौँ हामी पनि हाम्रो जीवनलाई। सर्वप्रथम आफ्नो जीवन बाजी थापेर अरूको जीवनका लागि अहोरात्र खटिने यी नर्सलाई मेरो सलाम छ र कोरोनालाई परास्त गर्नको लागि अहोरात्र खटिरहने अन्य सबै स्वास्थ्यकर्मी, स्वास्थ्यसँग सम्बन्धित व्यक्तित्वहरू, डाक्टर, नर्सेस र सुरक्षाकर्मी सबैप्रति मेरो हार्दिक नमन छ, सम्मान छ। एकछिन उनको यो फेसबुक स्ट्याटसलाई ध्यान दिउँ त। उनले त्यो हस्पिटलमा, त्यो अस्पतालमा अहोरात्र खटेर कतिको ज्यान बचाएका छिन्, त्यसको हामीले गर्व गर्नु पर्दैन। यदि जान अन्जानमा तपाईँलाई पनि कोरोनाको सङ्क्रमण भयो भने, तपाईँलाई अरूले अपमान घृणा गरे भने कस्तो हुन्छ होला मन, सोच्नुहोस् त एकपटक। केही समय अगाडि मैले एउटा समाचार पढेको थिएँ जहाँ एकजना नर्सलाई घरपेटीले निकालेको थियो। कोरोना सर्छ भन्दै ती महिलालाई, ती नर्सलाई घर नहुनको लागि घरपेटीले बारम्बार ताकेता गर्थ्यो र उनलाई घरबाट निकालिएको थियो। कस्तो विडम्बना हेर्नुहोस् त, आफ्नो जीवन हत्केलामा राखेर अरूको जीवन बचाउनको लागि अहोरात्र खटिने ती नर्सहरूलाई यति अपमान र यति घृणा किन? एकछिनको लागि सोच्नुहोस् त, यदि तपाईँको आफ्नै छोरी, तपाईँको आफ्नै परिवारका सदस्य अथवा तपाईँको आफन्त कुनै स्वास्थ्यसँग सम्बन्धित पेसामा हुनुहुन्छ भने तपाईँ यस्तै व्यवहार गर्नुहुन्थ्यो? अहिले तपाईँले गरिरहनु भएको अपमान त्यो बेला तपाईँलाई पर्दा तपाईँ कस्तो महसुस गर्नुहुन्थ्यो होला? एकचोटि फेरि सोच्नुहोस्। ठिकै छ, तपाईँको छोरी, तपाईँको परिवारको सदस्य, तपाईँको आफन्त स्वास्थ्यसँग सम्बन्धित पेसामा हुनुहुन्न, डाक्टर हुनुहुन्न, नर्स हुनुहुन्न, तर यदि तपाईँ जान अन्जानमा कोरोनाबाट सङ्क्रमित हुनुभयो, अब हस्पिटल त जानै पर्यो। के त्यतिखेर पनि तपाईँ डाक्टर नर्सहरूलाई घृणा नै गर्नुहुन्छ? के तपाईँ त्यतिखेर पनि हस्पिटलमा डाक्टर नर्सहरू नहोस् भन्ने चाहनुहुन्छ? आज जसरी तपाईँले डाक्टर नर्सहरूलाई समाजले जागिर छोड्नको लागि दबाब दिइरहेको छ, यदि भोलि ती नर्सहरू ती डाक्टरहरू हाम्रा लागि भएनन् भने हामी कसरी उपचार गर्छौँ हाम्रो रोगको, हाम्रो समस्याको, हाम्रो शरीरमा भएका संक्रमणको? तपाईँ हस्पिटल जाँदै गर्दा यदि हस्पिटलहरू खाली बेडमा मात्र सीमित हुने, डाक्टर र नर्सेसहरू नहुने हो भने तपाईँ कस्तो महसुस गर्नुहुन्छ होला? एकचोटि परिकल्पना गर्नुहोस् त। आज जसरी कोरोना संक्रमितको संख्या र मृतकको संख्या बढिरहेको छ, त्यसमा सरकारको लापरवाही, लाचारीपन र असफलता त पक्कै छ नै, तर त्यसमा तपाईँ हाम्रो कमजोरी पनि एउटा प्रमुख कारक हो। यति हुँदाहुँदै पनि आज तिनै डाक्टर नर्सेसहरू हुन् जसले आफ्नो ज्यान हत्केलामा राखेर पनि कैयौंको ज्यान बचाएका छन्। आजसम्म दिनानुदिन संक्रमण बढेको होला, तर निको हुने दर पनि बढिरहेको छ। त्यसको जस ती डाक्टर तथा नर्सहरूलाई जाँदैन र संक्रमण भएर पनि बाँच्नेहरू पनि छन् नि थुप्रै। के त्यो ती नर्स डाक्टरहरूका कारणले होइनन् र? कोही डाक्टर नर्सलाई अपमान घृणा गरेर होइन, उहाँहरूलाई सम्मान गरेर उहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्यो भने मात्रै जितिन्छ। रञ्जिताजी, तपाईँ छिटोभन्दा छिटो निको होस्, तपाईँको शीघ्र स्वास्थ्य लाभको हामी पनि कामना गर्छौँ र हामी तपाईँसँगै रहेका छौँ भन्ने कुरा पनि यही भिडियोबाट सन्देश प्रवाह गर्न चाहन्छु म। यहाँ जति पनि यो रञ्जिताको स्ट्याटसलाई सेयर गर्नेहरूले पनि त्यही भनिरहनु भएको छ। जसरी तपाईँहरूले सेयर गर्नुभएको छ, तपाईँका आफन्तले पनि कुनै यस्ता स्वास्थ्य कर्मीहरूमाथि दुर्भाव राख्छ भने तपाईँले पनि उहाँहरूलाई एउटा सकारात्मक म्यासेज छोड्नुहोस्, यही भन्न चाहन्छौँ हामी। यस्तैमा भरतपुरकी सिमरन तिवारी नाम गरेकी अर्की नर्सले पनि सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखेकी छिन्। त्यसमा उनले आफ्नो मन दह्रो बनाएको बताएका छिन्। सर्वप्रथम उनको यो हौसला, उनको यो जागर, उनको यो उत्साहलाई हामी हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ र हामी पनि उनलाई उनको यो आँट र हिम्मत अनुसारै काम होस् र छिटो भन्दा छिटो निको होस्, शुभचिन्तकले व्यक्त गरेका सुझाव, सल्लाह र मनोकामना पुरा होस्, हामी यही भन्न चाहन्छौँ। र प्रत्येक मानिस अथवा प्रत्येक संक्रमित आम नेपाली यसरी नै मन दह्रो बनाएर अथवा आत्मबल दह्रो बनाउनुपर्छ, तब मात्रै कोरोनालाई हामी सहज परास्त गर्न सक्छौँ। सिमरन सन् 2018 को Miss Peace Chitwan talent award र मिस मल्टिमिडिया अवार्डका विजेता पनि हुन् र उनी अहिले कोरोना संक्रमित भइसके पछाडि स्ट्याटस लेखेकी थिइन् र यो स्ट्याटस पनि भाइरल भइरहेको छ। उनको स्ट्याटस म पढ्न गइरहेको छु यतिखेर। काम गर्दै गर्दा कोरोना संक्रमित भएछु। स्वास्थ्य लाभको कामना गर्नुहुने सबैमा धन्यवाद। म एक नर्स, म आफ्नो पेसामा गर्व गर्छु। मलाई थाहा छ कि म केवल सर्टिफिकेटका लागि मात्र पढेको होइन, जस्तोसुकै अवस्थामा पनि बिरामीको सेवा गर्न सकु र गर्छु भनेर नर्स पेसा अँगालेको हुँ। आफ्नो व्यक्तिगत कुराहरूलाई त्यागेर निरन्तर रूपमा बिरामीको सेवामा लागिरहेको पनि केही वर्ष भइसकेछ। काम गर्दै गर्दा यो अवस्था आउँछ होला भन्ने सोचेको थिएन, तर एक्कासी संसारलाई नै तर्साउने गरी कोरोना भाइरस फैलियो। कैयौँ देशहरूमा हजारौँ नागरिकको ज्यान गयो। बिस्तारै अवस्था जटिल बन्दै गयो। बिस्तारै संक्रमितहरू नेपालमा पनि देखिन थाले, तर कहिले हतोत्साहित नभई निरन्तर आफ्नो कर्ममा लागिरहे। मैले सोचे कि म एकजना नर्सले गाह्रो हुने भयो, म संक्रमित हुन्छु कि भनेर आफ्नो काम छोड्ने हो भने हालत के होला भन्ने सोचेर अग्रजहरूको सल्लाह सुझावलाई ग्रहण गर्दै काममा लागिरहे। घरमा बुबा आमा भाइ बहिनीलाई आफैले सम्झाए, ममा मात्र सीमित छैन बाबा मम्मी, मैले समाजका लागि काम गर्नुपर्छ। म यतिखेर घरमा काम नगरी बस्ने हो भने मैले नर्स पेसा अँगालेको अर्थ हुँदैन। नातिनो म सुरक्षित भएर बिरामीको सेवा गर्नेछु भनेर घर परिवारलाई सम्झाउँदै आफ्नो कर्ममा लागिरहे। कैयौँ रात बाबा मम्मी निदाउनु भएको छैन।
कतै छोरी संक्रमित त हुने होइन भनेर भोलि समाजले के भन्ला, छिछि र दुरदुर गर्ला भन्ने चिन्तामा परिवार हुनुहुन्थ्यो। केही दिन अगाडि अस्पतालमा उपचार गरिरहनुभएका बिरामीमा कोरोना पोजिटिभ भयो रे भन्ने सुने। उहाँहरूलाई सधैँ हामीले रेखदेख गरिरहेका हुन्थ्यौँ। एक्कासी त्यस्तो सुनेपछि एकछिन त अनेक कुरा सोच्न पुगेछु। पछि आफूलाई सम्हाले। त्यसपछि हामीलाई छुट्टै ठाउँमा राखियो। त्यसको पर्सिपल्ट म लगायत हामी साथीहरूको कोरोना टेस्टका लागि स्वाब लगियो। नभन्दै हाम्रो रिपोर्ट पनि पोजिटिभ आयो। एकछिन तनावमा रहे, कसरी घरमा भन्ने होला, अब के हुने हो भन्ने भयो। म आफूलाई सम्हाले। म आज कमजोर महसुस गरे पनि मेरो परिवारलाई चिन्ता हुन्छ, समाजलाई चिन्ता पर्छ। मैले मनोबल दह्रो बनाउनु पर्छ भन्ने सोचेर अहिले आफ्नो मनोबल उच्च बनाएर मैले यो रोगलाई परास्त गर्छु भन्ने आत्मविश्वास लिएको छु। फेरि परास्त गर्छु पनि। आज मलाई गर्व छ, म आत्तिएकी छैन। बिरामीको सेवा गर्दा, म कर्म पुरा गर्दा म संक्रमित भएकी हुँ। हामी संक्रमितलाई समाजले हेर्ने नजर राम्रो बनोस्। हामीले रोग रहरले सारेका होइनौँ, आफ्नो जिम्मेवारी पुरा गर्दा हो। पहिला नै हामी डराएर बिरामीको सेवा नगरेको भए बिरामीको अवस्था के हुन्थ्यौँ? सबैको सोच सकारात्मक बनोस्। संक्रमित नर्स, डाक्टर, सुरक्षाकर्मी लगायत आम नागरिकलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हाम्रो स्वास्थ्य लाभको कामना गर्नुहुने, हाम्रो केयर गर्नुहुने अस्पताल प्रशासन, डाक्टर, नर्स, परिवार, साथीभाइ, आफन्तजन, समाजका सबै नागरिकहरूप्रति अस्पतालको बेडबाट धन्यवाद व्यक्त गर्दछु। सन्चो भएपछि उही मनोबलका साथ हजारौं बिरामीको सेवा गर्नेछु। मलाई नर्स हुनुमा गर्व छ। बाबा मामु नातिनो हजुरको छोरी झन मनोबल दह्रो बनाएर रोगलाई परास्त गरेर कर्ममा फर्किन्छ। म हारेको छैन, झन ममा मनोबल दह्रो भएको छ। सिमरन तिवारीले लेखेको स्ट्याटसमा भने जस्तै सबै यसरी बोल्ड हुन जरुरी छ। समाजको गलत चिन्तन पक्कै पनि हटाउन जरुरी छ। पक्कै पनि उहाँहरूको यो देनले नै आज कोरोना संक्रमितहरू निको भएर घर फर्किएका छन्, त्यसको पनि हेक्का राखौँ। प्रिय दर्शकवृन्द, यसरी कोरोनाको लडाईँमा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी माथि यस्ता किसिमका अपमान, यस्ता किसिमका दुर्व्यवहार, यस्ता किसिमका घृणा, यस्ता किसिमका अवहेलना रोक्नको लागि तपाई हामीले कस्तो कदम चाल्नुपर्छ होला अथवा हामीले के गर्न सक्छौँ होला? कमेन्ट बक्समा आफ्ना प्रतिक्रिया दिन नभुल्नुहोला। र फेरि पनि जाँदा जाँदै रञ्जिता थापा, सिमरन तिवारी लगायतका हजारौं स्वास्थ्यकर्मीहरू र सुरक्षाकर्मीहरू जो यो सङ्कटमा, यो कोरोनाको लडाईँमा अग्रपंक्तिमा खटेर आफ्नो ज्यान बाजी लगाएर अरूको जीवन बचाउनको लागि अग्रपंक्तिमा रहेर खटिरहनु भएको छ, उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। धन्यवाद।